आज दिदी बहिनी रानीवनतिर इभिनिङ वक। रानीवनतिर हिँड्ने भनेको थुप्रै वर्ष भयो, दिदी बहिनीको टाइमिङ नमिलेर। आउन त हामी पाँचजना दिदी बहिनी आउने कुरा थियो, तर आउला।
फेरि आउला नि।
अहिले 5 वर्षमै बल्ल बल्ल दिदी बहिनी दुईजना भेट भयो। अब पाँचैजना भेट्न त अझै कति वर्ष लाग्छ है, don't know.
अचानक।
आज अचानक दिदी बहिनी भेट भएर ल त नि रानीवनतिर फ्रेस प्राणा, फ्रेस एनर्जी लिउँ भनेर आएको। अलिकति थोरै हिँडाइ हिँडेको, अनि थोरै हिँडाइ हिँड्ने बित्तिकै रेस्ट गर्नलाई बसेको, भिडियो बनाउन हामी बसेको।
नहिँड्ने बानी बसी अलिकति हिँड्दा नि पसिना आयो।
अनि यहाँ चराचुरुङ्गीहरूको कस्तो मिठो ध्वनि आइरहेको छ है। अनि वातावरण पनि अब शीतल शीतल भएको छ। कोइली हो यो कराएको?
ढुङ्गामा बसेर मेडिटेसनै गरौँ कि जस्तो
है, कुकु कुकराको के हो? कोइली हो के हो?
होला नि, जङ्गलमा त कोइली होला, अरू के के होला।
सम्पूर्ण चराचुरुङ्गीको आवाज पनि हामीले फेरि नचिन्ने है। यस्तो राम्रो छ यहाँ, यस्तो हरियाली, नेपालको वन हरियो धन, ब्युटिफुल।
हरियो वन नेपालको धन।
रानीवन अनि बुझिहाल्छ नि।
स्मार्ट भ्युवर्सहरू।
यो अर्ग्यानिक हो नि त, no editing, no script,
जस्ताको त्यस्तै।
On the spot, त्यस्तो खालको हो क्या। ओहो, मच्छरले पो टोक्यो नि त मलाई त। ऊ, हेर्नु त, ऊ हेर्नुहोस् त्यहाँ, ऊ मच्छर।
म त के मतलबै गर्दिनँ।
मलाई त फेरि ए मच्छरले धेरै माया गर्छ क्या। ल हिँड।
माया त गर्छ, तर मैले मेरो शरीरले रिएक्सन गर्दैन।
अँ, मेरो त खुट्टैभरि मच्छरले टोक्यो नि त, यस्तो पो भयो। म त हिँडेर पसिना आएर चिरचिर भयो होला भनेको त। नआउनुहोस् यहाँ त, यो भित्र गभर्मेन्टले बोट बिरुवा पनि रोपेको रहेछ है। आथु टोक्यो नि त हौ, कडीपात। ल, यहाँसम्म मात्रै रहेछ सिँढी त, योभन्दा उता त फेरि ह्यान्डमेड सिँढी रहेछ। यस्तो खालको रहेछ रानीवन। आउनु न, हाम्रो दिदी त अझै के गर्न थाल्नुभयो? अचानक रानीवनतिर यसो हिँडौँ भन्नुभयो दिदीले। सो दिदी बहिनी रानीवनतिर। अब गर्मी लागेछ कि मच्छर लाग्यो मलाई, मच्छरले टोक्यो, चिलायो, एकछिन चिलाउनु पऱ्यो। आथु थु थु। मस्किटोको दबाई लाएर पाउनु पर्ने रहेछ। हत्तेरीको हिँड्ने भन्दा धेरै मच्छरले टोक्यो त्यहाँ बसेर। त्यति पछि आइरहने यस्तो राम्रो। त्यही त नि, कस्तो हरियाली हेर्नु न। त्यो पानी परेर के सबै रुख बोट बिरुवाहरू सँगसँगै सफा भएको है। अनि
आजदेखि सुरुवात भयो रानीवनको।
ल है त, आज फर्स्ट डे है। छोरीसँग शान्ति स्तूप हिँड्ने बेलामा 3 दिन लगाएर चढेको थियो कि शान्ति स्तूप। अब ऊ छोरीको आमासँग कति दिनमा लाग्ने है त यहाँ। हामी त यताबाट गएर उता लेक साइडबाट झरे पनि मिल्छ नि।
ठुलो पुरा पुराना लिन्छ ल।
मच्छरले टोक्यो नि त, प्राणा लिन हुन्थ्यो, ध्यान पनि गर्न हुन्थ्यो। यो मच्छरले गर्दाखेरि म चाहिँ मिल्दैन होला।
रानीवनमै
यहाँ त यस्तो खालको फुल पनि फुलेको छ यहाँ त, कस्तो राम्रो है। के फुल भन्छ त्यो चाहिँ, यस्तो फुल पनि फुलेको छ।
आहा।
है, कस्तो राम्रो फुलेको व्हाइट। ए, यता त सबै त्यही फुल रहेछ नि, कति धेरै हेर्नु त सबै। हँ, खिचेछु नि त यी।
लामो ब्लग बनाएको जोडी हुन्छ नि।
अनि यो सिङ्गलै बनाइदिन्छु, सिङ्गलै। ए, कति धेरै फुलेको कि है। आहा, ल त आजलाई यति नै, Bye bye.
Bye bye, फुल देखाउँथे, bye bye.
See you next video. फुल देखाइसक्यो हजुर।
अझै देखाउ।
अझै देखाउ रे ल।
हामीलाई मनपर्छ।
हाम्रो दिदीको रिक्वेस्टमा फुल अझै देखाइदिन्छु।
आउनुहोस् है रानीवनमा, ल फ्रेस प्राण।
रमाइलो छ जिन्दगानी दिदी बहिनी।
आँखाले हरियाली पनि हेर्ने।
कस्तो राम्रो आएको है हामी दुईजना।
कोही सक नो सक।
मुड फ्रेस। ओ, यो त सेतो फुल त यहाँ त बेसरी रहेछ नि त, कति धेरै हो। यता पनि पुरै जङ्गल सेतो रहेछ नि त्यो त।
यताबाट भ्युज पनि देख्यो पोखराको।
ए अँ है, रानीवनबाट पोखराको भ्यू अझ अलिक नदेख्दो रहेछ।
वेदर साह्रै क्लियर त छैन, त्यही पनि राम्रै छ।
त्यही पनि हिमालहरू चाहिँ अझै देखिएको छैन कि। हिमाललाई चाहिँ यो बादलले छेकेर न बिहान देख्छ, न राति देख्छ, न दिउँसो देख्छ है, न बेलुका देख्छ। ओहो, यो बाटोभरि त हेर्नु त सेतै फुल रहेछ नि त है। यो त कस्तो welcome गर्नलाई दुईपट्टि सजाएर राखे जस्तो के, कति धेरै हो सेतो फुल। ओ my God, wow, हेर्नु त।
कति राम्रो रहेछ त।
कति यता यता दुईपट्टि के, त्यही माथिसम्म कि यो त यस्तो हो कि यहाँ पदयात्रीहरूलाई बाटोमा यस्तो मन लोभ्याउने गरेर फुलै फुलै।
माथिसम्मै छ।
ओ my God, यहाँ त झन् हेर्नु त दिदी, आहा कस्तो राम्रो।